यसभन्दा अघिको भिडियोमा हामीले रिटायरमेन्ट प्रब्लम्स अर्थात् सेवानिवृत्त भएपछिका समस्याको बारेमा छलफल गरेका थियौँ। अब यस भिडियोमा हामी म्युचुअल फन्ड्स अर्थात् सामूहिक लगानी कोष सम्बन्धी कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। स्टक मार्केटमा हामी जस्ता रिटेल इन्भेस्टर्स मात्र नभई ठूला लगानीकर्ताले पनि इन्भेस्ट गर्ने गर्छन्। यी ठूला लगानीकर्ताहरूलाई हामी इन्स्टिट्युसनल इन्भेस्टर यानि संस्थागत लगानीकर्ता पनि भन्छौँ र म्युचुअल फन्ड पनि एउटा इन्स्टिट्युसनल इन्भेस्टर नै हो। विभिन्न किसिमका लगानीकर्ताहरूबाट पैसा सङ्कलन गरी लगानी विविधीकरणको सिद्धान्त अनुसार विभिन्न सङ्गठित संस्था र सरकारी क्षेत्रबाट निष्कासन गरिएका प्रतिभूतिहरू र अन्य सम्पत्तिहरूमा लगानी गर्ने उद्देश्यले स्थापना गरिएको कम्पनीलाई म्युचुअल फन्ड भनिन्छ। निरन्तर रूपमा नयाँ सेयरको निष्कासन गर्ने र पुरानो सेयरहरू पुनः खरिद गर्न तयार रहने भएकोले म्युचुअल फन्डलाई खुलामुखी कोष पनि भनिन्छ। यो फन्ड वित्तीय मध्यस्थकर्ता मात्र हो, किनकि यसले लगानीकर्ताहरूबाट निक्षेप सङ्कलन नगरी कोषका सेयरहरूको निष्कासन गरी लगानीकर्ताबाट रकम सङ्कलन गर्दछ र यसरी सामूहिक लगानी कोषले निष्कासन गर्ने सेयरलाई एकाइ भनिन्छ। म्युचुअल फन्डलाई प्रोफेसनल फन्ड म्यानेजरहरूले सञ्चालन गर्छन्। लगानीबाट प्राप्त हुने प्रतिफललाई लगानीकर्ताहरूले आफूले राखेका प्रति किता सेयरहरूको आधारमा समानुपातिक रूपमा बाँडफाँड गर्छन्। लगानीकर्ताहरू जोसँग आफ्नो पैसा व्यवस्थापन गर्ने समय र सिपको अभाव हुन्छ, उनीहरूले म्युचुअल फन्डको थ्रु मार्केटमा इन्भेस्ट गर्ने गर्छन् र यसमा गरिएको लगानी चाहिँ सुरक्षित नै मानिने गरिन्छ। नेपालमा म्युचुअल फन्ड्सहरूलाई सेक्युरिटिज बोर्ड अफ नेपालले नियमन गर्छ। म्युचुअल फन्ड नेपालमा म्युचुअल फन्ड रेगुलेसन 2067 र सेबोनद्वारा अख्तियारी दिएका मापदण्डहरू पूरा गर्ने संस्थाहरू र व्यक्तिहरूद्वारा मात्र जारी, सुपरिवेक्षण र व्यवस्थापन गर्न सकिन्छ। नेपालका केही चर्चित म्युचुअल फन्डको रूपमा ग्लोबल आइएमई समुन्नत scheme 1, Lakshmi equity fund, RBB mutual fund 1 आदि रहेका छन्। अब हामी म्युचुअल फन्ड्सको फाइदाहरूको बारेमा चर्चा गरौँ है त। म्युचुअल फन्ड्सले लगानीकर्ताहरूलाई पुर्याउने फाइदाहरू यस प्रकारका छन्। सुरुमा छ प्रोफेसनल म्यानेजमेन्ट। लगानीका लागि आधारभूत अनि प्राविधिक विश्लेषणमा दक्षता नभई पोर्टफोलियो व्यवस्थापनमा कठिनाई भोगिरहेको लगानीकर्ताको पोर्टफोलियो व्यवस्थापन दक्ष अनि प्रोफेसनलहरूबाट व्यवस्थापन गरिन्छ। त्यसैगरी अर्को रहेको छ डाइभर्सिफिकेसन अर्थात् विविधीकरण। म्युचुअल फन्डले पब्लिकबाट सङ्कलन गरेको रकमलाई सरकारी र सङ्गठित क्षेत्रहरूबाट निष्कासन गरिएको विभिन्न प्रकारका सेयरहरू, ऋणपत्र र यस्तै अन्य सम्पत्तिहरूमा विविधीकरणका सिद्धान्त अनुसार लगानी गर्छ। यसपछि अब अर्को फाइदा छ it is economical अर्थात् किफायत। व्यक्तिगत लगानीकर्ताले आफ्नो लगानी डाइभर्सिफिकेसन गर्नको लागि विभिन्न प्रकारका प्रतिभूतिहरू सम्बन्धी जानकारी सङ्कलन गर्ने र जानकारीको विश्लेषण गर्ने कार्य गर्नुपर्ने हुन्छ, जुन काम अधिक खर्चिलो हुन जान्छ। तर म्युचुअल फन्ड एक संस्थागत लगानीकर्ता भएकोले उनीहरूको जानकारीसँग बढी पहुँच हुने, ठूला रकम लगानी गर्ने र प्रोफेसनल जनशक्तिहरूबाट प्रतिभूति विश्लेषण गरिने भएकोले लगानी कम्पनीले सूचना सङ्कलन र विश्लेषण सम्बन्धी लागतमा किफायत ल्याउन सक्छन्। त्यसैगरी अब अर्को छ कन्भिनियन्स अर्थात् सुविधाजनक। म्युचुअल फन्डमा गरिने लगानीलाई सुविधाजनक लगानी मानिन्छ, किनभने एकातिर लगानीकर्ताले लगानी गर्दा विभिन्न विश्लेषणहरू गर्न पर्दैन भने अर्कोतिर सामूहिक लगानी कोषबाट आर्जन हुने नाफालाई स्वतः पुनः लगानी हुने व्यवस्था गरिएको हुन्छ। थोरै रकमबाट पनि यसमा लगानी गर्न सकिने भएकोले ससाना लगानीकर्ताहरूलाई म्युचुअल फन्ड अझै उपयुक्त हुन्छ। यी त भए म्युचुअल फन्डका केही फाइदाहरू, तर यसका फाइदा मात्र नभई केही बेफाइदाहरू पनि छन्। सो हामी अब म्युचुअल फन्डका तीन प्रमुख बेफाइदाहरू बुझौँ है त। फर्स्टमा छ एक्सपेन्सिभ अर्थात् खर्चिलो। लगानीकर्ताले सामूहिक लगानी कोषमा लगानी गर्दा कारोबार शुल्कको भार वहन गर्नुपर्ने हुन्छ। अझै धेरैजसो सामूहिक लगानी कोषमा वार्षिक सञ्चालन खर्चको अतिरिक्त लोड चार्ज पनि असुल गर्ने गर्दछन्। अर्को बेफाइदा भनेको लोड अफ म्यानेजमेन्ट फी अर्थात् व्यवस्थापन शुल्कको भार। म्युचुअल फन्डको दैनिक कार्य सञ्चालन व्यवस्थापन कम्पनीबाट हुन्छ। कार्य सञ्चालन बापत व्यवस्थापन कम्पनीलाई तोकिएको शुल्क भुक्तानी गर्नुपर्ने हुन्छ।
यस प्रकारको शुल्क भार लगानीकर्ताहरूले नै वहन गर्नुपर्ने हुन्छ। म्युचुअल फन्डले प्रोफिट नै नगरेको अवस्थामा पनि व्यवस्थापन शुल्कको भार वहन गर्नुपर्ने हुन्छ। त्यसैगरी अन्तिम बेफाइदा छ लो रिटर्न्स अर्थात् न्यून प्रतिफल। म्युचुअल फन्डले विविधीकरणको सिद्धान्त अनुसार लगानी गर्छ, जसले गर्दा लगानीमा जोखिम न्यून हुन जान्छ। हामीलाई त थाहा नै छ, जहाँ लगानीमा जोखिम न्यून हुन्छ त्यहाँ लगानीबाट प्राप्त हुने प्रतिफल पनि न्यून नै हुन आउँछ। तसर्थ म्युचुअल फन्डमा गरिएको लगानीमा बजार प्रतिफलभन्दा अधिक प्रतिफल आर्जन हुने सम्भावना धेरै नै कम हुन्छ। हामीले म्युचुअल फन्डको फाइदा र बेफाइदाहरूलाई त बुझ्यौं। अब हामी नेट एसेट्स भ्याल्यु अर्थात् खुद सम्पत्ति मूल्यको बारेमा कुरा गर्छौं। इन्भेस्टमेन्ट कम्पनीको प्रति सेयर वा प्रति एकाइ हुन आउने खुद सम्पत्तिको मूल्यलाई नै नेट एसेट्स भ्याल्यु भनिन्छ। अर्थात् कुनै संगठनका कुल सम्पत्ति र भुक्तानी गर्नुपर्ने दायित्वको फरकलाई खुद सम्पत्ति अर्थात् नेट एसेट्स भनिन्छ। नेट एसेट्स भ्याल्यु पत्ता लगाउन खुद सम्पत्तिलाई निष्कासन गरिएको सेयरको संख्याले भाग गरिन्छ। Mathematically, net assets value equals to fund assets minus fund liabilities divide by total number of outstanding shares. Investment कम्पनीको नेट एसेट्स भ्यालु निर्धारण गर्ने प्रयोजनका लागि इन्भेस्टमेन्ट कम्पनीले विभिन्न प्रकारका सेक्युरिटिजमा गरेको लगानीको योगफललाई जनाउँछ। अर्थात् इन्भेस्टमेन्ट कम्पनीले निष्कासन गरेको सेयरको मार्केट भ्यालु नभएर लगानी कम्पनीले विभिन्न संगठनका सेयर, ऋणपत्र आदिमा गरेको लगानीलाई एसेट्स मानिन्छ। लाइबिलिटिज भन्नाले इन्भेस्टमेन्ट कम्पनीले वहन गर्नुपर्ने व्यवस्थापन शुल्क तथा अन्य दायित्वलाई जनाउँछ। उदाहरणको लागि यदि थापा इन्भेस्टमेन्ट कम्पनीसँग 3 लाख रुपैयाँको एसेट्स अनि 50,000 रुपैयाँको लाइबिलिटिज छ र कम्पनीले 10,000 किता सेयर निष्कासन गरेको छ। त्यसो भए अब कम्पनीको नेट एसेट्स भ्यालु कति हुन्छ होला त? हामीलाई त थाहा नै छ, net assets value equals to fund assets minus fund liabilities divide by total number of outstanding shares. र यो फर्मुलामा सबै भ्यालुजहरू राखेपछि थापा इन्भेस्टमेन्ट कम्पनीको नेट एसेट्स भ्यालु 25 रुपैयाँ प्रति सेयर हुँदो रहेछ। हामीले नेट एसेट्स भ्यालुको बारेमा त बुझ्यौं। अब हामी म्युचुअल फन्ड्सका टाइप्सहरूको बारेमा केही चर्चा गरौँ है त। म्युचुअल फन्ड लगानीकर्ताका फरक फरक उद्देश्य प्राप्तिका लागि विभिन्न किसिमका हुन्छन्। त्यसैले लगानीकर्ताहरूले आफ्नो लगानीको उद्देश्य अनुरूप लगानी नीति भएका म्युचुअल फन्ड छान्ने गर्दछन्। म्युचुअल फन्ड यस प्रकारका हुन्छन्। पहिलो छ मनी मार्केट फन्ड। अल्पकालीन परिपक्व अवधि भएको प्रतिभूतिहरू जस्तै treasury bills, savings certificate, commercial papers आदि मुद्रा बजारमा खरिद बिक्री हुने प्रतिभूतिमा लगानी गर्ने उद्देश्यले स्थापना गरिएको लगानी कोषलाई मनी मार्केट फन्ड भनिन्छ। त्यसैगरी अर्को छ इक्विटी फन्ड्स। आफ्नो कुल लगानीको ठूलो अंश साधारण सेयरमा अर्थात् इक्विटीमा लगानी गर्ने उद्देश्यले स्थापना गरिने फन्डलाई इक्विटी फन्ड्स भनिन्छ। यस्ता फन्ड्सहरूले आफ्नो मेजोरिटी अफ फन्ड्सलाई इक्विटीमा इन्भेस्ट गर्छन् र केही प्रतिशत रकम चाहिँ डिबेन्चर, फिक्स्ड डिपोजिट्स, बन्ड्सहरूमा इन्भेस्ट गर्छन्। यसपछि अर्को छ फिक्स्ड इन्कम फन्ड्स। स्थिर आय प्रदान गर्ने संस्थागत ऋणपत्र, सरकारी ऋणपत्र र म्युनिसिपल्समा लगानी गरी लगानीकर्तालाई स्थिर आम्दानी उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको कोषहरूलाई फिक्स्ड इन्कम फन्ड्स भनिन्छ। त्यसैगरी अब अर्को छ ब्यालेन्स्ड फन्ड्स। ऋणपत्र, पूर्वाधिकार सेयर र साधारण सेयरमा समानुपातिक वा स्थिर अनुपातमा लगानी गर्ने फन्ड्सलाई ब्यालेन्स्ड फन्ड्स भनिन्छ। यसको मुख्य उद्देश्य भनेको लगानीकर्ताको धनको संरक्षण गर्नु, नियमित आम्दानीमा स्थिरता ल्याउनु, सावा तथा ब्याजमा दीर्घकालीन इन्क्रिजिङ रेट प्रदान गर्नु र जोखिम न्यूनीकरण गर्नु हो। त्यसैगरी अब अन्तिममा छ asset allocation funds. Asset allocation फन्ड्सहरू पनि एक प्रकारको ब्यालेन्स्ड फन्ड्स जस्तै हो, तर एसेट एलोकेसन फन्ड्सहरूमा ऋणपत्र, पूर्वाधिकार सेयर र साधारण सेयरमा जुनसुकै अनुपातमा पनि लगानी गर्न सकिन्छ। विभिन्न प्रतिभूतिहरूमा गरिने लगानीको अनुपात विभिन्न क्षेत्रको कार्य सम्पादन सम्बन्धी पूर्वानुमानमा निर्भर रहन्छ। हामीले यस भिडियोमा म्युचुअल फन्ड्सको बारेमा धेरै कुराहरू बुझ्ने प्रयास गर्यौं। यस भिडियोको लागि यति नै। धन्यवाद।